JLPT N5 खान्जी राइटिङ 65 नम्बर। 65 नम्बरमा इमास, इमासको खान्जी, यसको अर्थ भन्नु। यसको रुट फर्ममा यु, यु। यसको लेख्ने तरिका हेरौँ। यो खान्जीको योमिकाता। यसको कुनयोमीमा इमास, इमास र कोतो, कोतो र ओन्योमीमा गेन, गेन र गोन, गोन। यसका शब्दहरूमा 1 नम्बरमा इमास, इमास, इमास भनेको भन्नु। 2 नम्बरमा कोतोबा, कोतोबा, कोतोबा भनेको भाषा अथवा शब्द। 3 नम्बरमा ई खाता, ई खाता, ई खाता भनेको भन्ने तरिका। 4 नम्बरमा गेङ्गो, गेङ्गो, गेङ्गो भनेको भाषा। 5 नम्बरमा देङ्गोन, देङ्गोन, देङ्गोन भनेको मेसेज। 6 नम्बरमा हाचुगेन, हाचुगेन, हाचुगेन भनेको भनाइ अथवा बोली।